ल, आइङ्गो आसारे कुसङ तङ्बे, अङ्ग्रेजी कुसङ तङ्बे रे मम्मु आथोक्ताबे रे आमाउ मेलो अरियाङ्ग थोङ्बे मास पोक्से ल आसेन युन सिक्सा सरङ युक्सुङबा फेदुमे। मेरो छोराछोरीहरूले अङ्ग्रेजी नयाँ सालमा मम्मु पकाइदिनु न मम्मी आमाउ भनेर यहाँ पकाइदिनै पर्यो। अनि यो चाहिँ हिजो बेलुकी नै मुछेर राखेको पिठो। अनि यो चाहिँ सुँगुरको मासुको किमा, मार मसला सबै लगाएर तयारी बनाएको। अनि यो किङ प्रन मेरो लागि हो, म चाहिँ सुँगुरको मासु खाँदिनँ, त्यही भएर। ल, यहाँ चाहिँ प्याज, अदुवा, लसुन सबै यहाँ लगाएको छु, धनियाँ। अब यसमा किङ प्रन मिसाएर ब्लेन्डरमा पिस्ने हो। ल, मार मसला लगाएर मजाले चलाउने हो। ल, यो चाहिँ सुँगुरको किमा हो, सबै मार मसला लगाएको पोर्क किमा, फाक्सालन किमा। ल, यहाँ आलुदम पाकेको छ। आलुदम खाने हो मेरो छोरीले?
Yes. Yes, please, Mom.
ल, यो चाहिँ अदुवा, लसुन, टिम्बुर अनि आलास अनि तिल सबै लगाएर बनाएको हो, अमिलो, मम्मुसँग खाने। ल है हजुरसे, बाहिर त अहिले हिउँ परेर, हिउँलाई लिम्बू भाषा याक्थुङबा पान्लाम नाङ भन्छ, नाङ परेर यस्तो सेतै भएको छ। ल, बिरालोहरूले टेकेर, ल, यहाँ पनि बिरालोहरूले टेकेछ। इङ्ग्लिसमा स्नो भन्छ। यति राम्रो बुट्टा, आमामामा। ल, माथि माथि चाहिँ घाम लागिराखेको छ। ल, स्नो भन्छ इङ्ग्लिसमा। अब स्नो भएर अहिले चाहिँ 2026 भएको छ। आज 2026, 2nd जनवरी हो आज। ल, कति राम्रो फुल बुट्टा परेको छ हिउँले। ल, साइली साग पनि सबै हिउँले पुरिदिने भयो, अलिअलि माथि छ। ल, यता अडार लगाइदिएको रायोहरू चाहिँ राम्रै छ। आछु सुसु आल्ल हिम सिगाङ पेङ पोक्छ, अब घरभित्र जानु पर्यो, साह्रै जाडो भयो। यत्ले तङ्बे 5085 तङ्बे नेपाली 2082 साल। अहिले पुस महिना हो, पुस अन्तिम अन्तिम हुँदैछ। यता मिक्फुला लाजे विदेशी चाहिँ अहिले आज 2nd जनवरी 2026 हो। आल्ल चाहिँ मम्मु थोक्नु पुग्छ। ल, म चाहिँ एकदम छिट्टो मिठो खाले ठुलो स्टिलको थालमा यहाँ बेल्छु। ल है छोराछोरी हो, यसरी मम्मु बनाइ खानु पनि सिक्नु है, छिटो मिठो। यो ठुलो स्टिलको थालमा यसरी गर्नु अनि काट्नेले काट्ने हो।
Yes, Mom. Thank you for teaching me, Mom.
ल, छोराछोरीहरूले खानु मात्रै होइन, बनाएर खानु पनि सिक्नुपर्छ नि। पछि मम्मी नहुँदा कसले सिकाउँछ? यी किमा यसरी चाहिन्छ। मम्मु बनाउनु सजिलो, छिटो मिठो यसले पनि हुन्छ। अब चाहिँ यसो काट्नेले काट्ने हो। ल, एकैचोटि यसरी काट्ने हो। ल, हेर्नुहोस् हजुरसे, छिटो मिठो खाले यसरी। ल, यो मम्मु बनाउनेमा यहाँ एक साइडमा लाउने हो, यसरी एक साइडमा लाउने, अनि यसरी दबार्ने, अनि यसरी रोटी चाहिँ उब्रेको यसरी निकाल्ने। ल, यति राम्रो बुट्टा ओल्ले हुन्छ। ल, अब चाहिँ यहाँ मम्मु पकाउनेमा राखेको। मम्मु पकाउने चाहिँ म चाहिँ स्टिलको मात्रै चलाउँछु। हालुङ्गेको सिल्भरको चलायो भने रोग लाग्छ अरे भन्छ। ल, यसरी छोपेर राख्ने, कम्तीमा नि आधी घन्टा पकाउनुपर्छ। ल, खाल खाले तरिकाको, विभिन्न तरिकाको मम्मु बनाएको छु। यो चाहिँ हातले बनाएको, यो चाहिँ यस्तो यस्तोबाट बनाएको, अनि यो स्टार, अनि यो चाहिँ रोज मम्मु बनाउँदा चाहिँ यस्तो चाहिन्छ। सानो सानो पातलो चारवटा यसरी खप्ट्याउनु पर्छ। अनि यसरी बिचमा लाउने, अनि मान्द्रो जस्तो डबल बनाएर बेल्नुपर्छ। यसरी खप्ट्याउने अनि मान्द्रो जस्तो बेल्ने। ल, हेर्नुहोस् हजुरसे, पकाउँदा चाहिँ मजाले फुल्छ, कति राम्रो रोज फुल, गुलाबको फुल जस्तो देख्छ। ल, आधी घन्टा भयो, अब चाहिँ पाकेको हो यो चाहिँ।
अब काममा जाने ठुलो मान्छेलाई पहिला दिएर पठाउनु पर्यो भनेको। ल, काममा जानेलाई पहिला दिइ पठाउनु पर्यो मोमो। यो चाहिँ आलुदम हो। ल, अब चाहिँ खालखाले बनाएको यहाँ बोइल गर्ने हो। आलो चाहिँ थेन्दोङबा आधी घन्टा बोइल गर्ने हो। ल, अहिले चाहिँ पाकेको हो। खालखाले पनि ठुल्ठुलो सुनेको छ, फुलेको छ। Happy New Year, Happy New Year 2026. Happy, happy, happy New Year. Happy, happy, happy New Year 2026, 2026. ल है, हजुर चाहिँ सबैजना सम्पूर्णमा 2026 को नयाँ वर्षको शुभकामना छ। अब तातो मोमो खाँदै बस्ने बेला भयो, बाहिर त एकदम हिउँ परेर चिसो भएको छ। अब यो चाहिँ मेरो श्रीमानज्यूलाई काममा माथि खानुको लागि तातो तातो थर्मसमा लगाएर खाजा खानुको लागि यहाँ लगाइदिनु पर्यो भनेको। ल, मिठो अचार अनि मोमो यहाँ लगाइदिएको मेरो हिमदाङबा, थोक्दाङबा, श्रीमान, हस्बेन्डलाई भरे भोक लाग्दा खाओस् भनेर। ल है छोराछोरी हो, हात धोएर रेडी भएर बस है, मोमो पाक्यो है। अब चाहिँ मेरो छोराछोरीहरूले दिनु पर्यो, अनि म चाहिँ लास्टमा मात्रै बनाइ खानु पर्यो भनेको। ल, कसैले चाहिँ पुरी खाने अरे, मोमोले उघाएर। सायमले चाहिँ पुरी सारी आसे पुरियाङ लेक्सु ब्राङे आमा, पुरियाङ लेक्सु ब्राङबा। ल, पुरियाङ लेक्सुङ सुरुङ। त्यसै हो र, त्यसै हो र। ल, म चाहिँ झिँगे माछा या किङ प्रन चाहिँ अब यो पुरीहरू पोलेर उब्रेको तेलमा यहीँ नै पकाएर सुपला खानु पर्यो, जाडो भगाउनु भन्दैछु। ल, हेर्नुहोस् हजुर चाहिँ अन्तिममा लास्टमा उब्रेको रोटी चाहिँ यो मुछेको पिठो चाहिँ यसरी यो चाहिँ पानीपुरी बनाइ खाने हो।
यो के हो, मम्मी?
यो पुरी हो, पुरी, पानीपुरी भन्छ नि। ल है हजुर से पानीपुरी अहिले चाहिँ बनाइसकेको। ल, यहाँ चाहिँ दुलै दुलो भएको छ, आफै यसरी घरमा बनाएर खानु सकिन्छ। ल, अल्ल इङ्गा चाहिँ सुपला मोमो चुङ्नामा लागि अल्ल चामा पोक्से। ल, अब अहिमसायोङ परिवार फ्यामिलीहरू अन्तेम जमे मान्दु। अल्ल इङ्गा आबालो चामा पोक्से ल अब। लरो अदाङबा अदाङमासे ल आल इङ्गा आबालो ने झोल मोमो चामा पोक्से सारी कुजानु रो एमदाङबा थोकमा चामेले। ल आल्लो थेलिक अदाङबा अदाङमासे रे ओ अगमेत्ता एबरे यरी यरी नुगेनलो। अहिलेसम्म हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मन परेमा लाइक, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नुगेनलो हो। Thank you very much. चाङ्लो ल, खाए ल। Thank you for watching.